65मा लैहाल्नुहोस् तपाईँ 65मा ढुक्क लैजानुहोस् क्या।
अरू मन नगरेर लैहाल्नु।
अब मेरो एउटा रहन्छ, म एउटा बेचेर हिँडिहाल्छु पनि। मलाई यहाँ बस्नु पनि छैन क्या, मेरो नि घरमा दसैँ आइसक्यो, म बालबच्चाहरू मेरा नि छन्, खसी छैन घरमा, गएर खसी किन्नु छ।
ल भइगयो, यहाँ सुन,
79।
फेरि गन है, ल फेरि गन।
79
तिमीले 78 गने आएको नि, अनि पाँच पाँचको चाडा भएपछि 80 भएन। त्यो 78 गने होइन,
मैले 5000 पुगेन सर भने नि, यसमा
यो 78 गने होइन,
5000 पुगेन भने होइन। यहाँ उठाउनु पैसा तपाईँ सामान्य गनाएर दिनु।
त्यो 78 गने होइन। ल समाउनु ल अहिले।
यसरी हुँदैन सर, म त्यो दलाल गर्ने खालको मान्छे होइन। मैले तपाईँलाई हजुरलाई साँचो बोलाएर ल्याएको।
मासु बराबरी छ, तपाईँले भन्नुहुन्छ हामीलाई थाहा छैन, मासु बराबरी छ, हामीलाई थाहा छैन। होइन के त्यो नभन्नुहोस् न, कस्तो कुरा गर्नुहुन्छ? पछाडि मासु हेर्नुहोस् न, पछाडि मासु हेर्नुहोस् न,
भएको ठाउँमा त भइहाल्छ नि।
जे भए पनि त्यसको भन्दा तिन कम पैसा दिनु, पैसा दिएर आउला नि, यहाँ सुन्नु, पैसा दिएर आउला नि।
उनीहरूसँग जस्तै झगडा गर्नु पर्ला यहाँ फेरि।
मैले तपाईँहरू बिहानदेखि यहाँ बस्नुभएको छ भनेर मैले 65मा राँगो दिएको, यो राँगो पाइँदैन, हुन्छ भने 65मा लानु, हुँदैन भने नलानु।
घाँटी पर्छ।
यहाँ बोका छ एउटा, त्यो बोकालाई त समातेर हुन्छ। 1200।
परपरभन्दा धेरै महँगो हो।
अहिले माथि नै धेरै महँगो नै, 40,000सम्म हालेको छ हामीले पनि, धेरै महँगो भयो।
कति दिन लाग्छ मुस्ताङबाट यहाँसम्म ल्याउन?
मुस्ताङबाट यहाँ आउन चाहिँ, मुस्ताङबाट बेनी आउन 4 दिन, त्यहाँबाट गाडीमा एक रातभरि नै ठ्याक्कै बिहान बेलुका 6 बजी हिँड्यो भने बिहान 8 बजी आइपुग्छ गाडी।
हजुर। कस्तो छ यो ग्राहकहरूको?
छैन मान्छे पनि त्यति अहिले महँगो भयो, त्यो भएर मान्छेहरू कमै भयो।
किन महँगो भएको नि यस्तो?
माथि नै महँगो, माथि नै महँगो भयो, महँगो।
अहिले यहाँ कतिसम्ममा बिक्री भयो?
बिक्री
हजुर।
1200 त्यस्तै हो, 1200।